ल हामी चाहिँ लगभग अब 1 किलोमिटर होला।
पानी आउँछ क्या, पानी आउँछ सास फेर्नु सजिलो हुन्छ, पेटहरू दुख्दैन।
हाम्रो प्रिन्स सेन्दाङ यहाँनिर छाता छाता ओढेर बसिरहेछ।
चक्लेट दसैँ मनाउँदै होइन र।
बर्सात अत्यधिक भइरहेछ बर्खाको सिजन भएर। Prince Sendang raincoat plus plastic ओढेर बब्बाल हिँडिरहेछ।
मम्मी छिटो हेर्नु न यार, मैले कस्तो
यहाँनिर पुरा डोरी टाँगिएको छ। यो चाहिँ पाथिभरा प्रवेशद्वार गेटदेखि नै डोरी टाङ्दै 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 माथि धामसम्मै पुर्याउँदो रहेछ मान्छेले। तर बर्खाको सिजन भएको कारणले गर्दाखेरि हामीले अलिक युज गर्न सकेनौँ। तर हामी यात्रामा छौँ, तीर्थयात्रामा। बर्सात भइरहेछ बब्बाल। ठाउँ ठाउँमा बस्ने पार्टी पौवाको व्यवस्था पनि गरिएको रहेछ। मलाई एकदम सही लाग्यो। बाटो पनि बब्बाल ठुलो छ।
कसले पो फोन गरेछ अघि?
ल हामी चाहिँ अहिले यहाँ रेस्ट एकछिन
को खाउ न त।
ए खै
विश्राम गरिरहेछौँ। अब हामीले लगभग 1-1.5 किलोमिटर छ भन्ने कुरो सुनिन्छ फलाइचामा।
पढेछ पछाडि।
अझै कति आउँछन् दर्शन गर्ने कति आउँछन्।
प्रिन्स सेन्दाङलाई यहाँनिर कोक खान्छ अरे।
अस्ति तल उसको नानीहरू त
ल अब चाहिँ हामी लगभग केही समय पछाडि पुग्नेछौँ।
राष्ट्रिय चरा कुन हो?
हाम्रो तीर्थयात्रीहरू यहाँ पनि जाँदै हुनुहुन्छ।
राष्ट्र चरा, राष्ट्र चरा छैन सुन्नु मलाई नाम त थाहा छ, तर नाम त किन नभन्नु नभन्नु नाम त
यहाँ चाहिँ सिधा आउने बाटो र घुमाएको बाटो रहेछ। सिधा बाटो ठाडो उकालो र घुमाएको बाटो चाहिँ टर्निङ भएको कारणले गर्दाखेरि बच्चालाई हिँड्न अलिक सहज होस् भनेर हामी चाहिँ टर्निङबाट घुमेर आयौँ।
होइन नि, होइन डाँफे भनेको कि मयुर भनेको थियो।
तर लास्टमा यो बाटो चाहिँ एकै ठाउँ मिलन हुँदो रहेछ।
मयुर चाहिँ कस्तो हो?
जाँदै हुनुहुन्छ सबैजना।
मयुरको पख ठुलो। अनि राष्ट्रिय जनावर कुन हो?
गाई।
प्रिन्स सेन्दाङ पनि यहाँ छाता ओढेर बसिरहेछ।
अनि हाम्रो राष्ट्र बजारमा चाहिँ त्यही बुझ्यो नि।
बिजुली बत्तीको लागि पनि लाइनहरू रहेछ।
अनि हाम्रो
जङ्गलका चराचुरुङ्गीले नि जाति
ल यहाँ चाहिँ अब हाम्रो आन्टीहरू गीत सित पनि गाउँदै हुनुहुन्छ। बाटोमा बब्बाल रमाइलो भइरहेछ। बाटो काटेको पनि याद नहुने गरी गीत सित गाउँदै हुनुहुन्छ। यो चाहिँ ढुङ्गाको यस्तो यस्तो बनाएको रहेछ। डस्टबिनको व्यवस्था पनि छ बाटोमा। जय माता पाथिभरा कि जय जय। हावाको कारण ठुल्ठुलो रुखहरू पनि ढलेको देखिन्छ।
ओह्रालो त छिटो हुन्छ।
यो चाहिँ फलाइचा लायन्स क्लब अफ काठमाडौँले निर्माण गरेको रहेछ।
जिल्ला कन्स्टेन्ट
Thank you Lions club काठमाडौँलाई यो धर्मशालाको लागि।
3000
हामी पनि रेस्ट गर्न पाइयो।
3200 200
के छ नानी 3000?
3000 पहिला
हाम्रो यात्रा चाहिँ जारी छ।
यो सिपमा
प्रिन्स छिटो पुगेर आउँ भन्दैछ।
आइपुग्यो भनेर घरमा।
जय माता पाथिभरा। हामी जाँदैछौँ। लगभग हामी पुग्न पुग्न लागेको अवस्था छ अहिले। हल्का बर्सात पनि भइरहेछ। यात्रा एकदम रमाइलो छ। चौतारी फलाइचाहरू, चारैतिर फलाइचाको व्यवस्था रहेछ स्टेप स्टेपमा बस्नको लागि। ल यहाँदेखि चाहिँ अब रेलिङै रेलिङको व्यवस्था रहेछ। रेलिङ समाउँदै समाउँदै जाने। ल यहाँ चाहिँ रेलिङै रेलिङको व्यवस्था रहेछ धर्मशाला। ल यहाँबाट चाहिँ छारीको व्यवस्था गरेको रहेछ। सायद यो मन्दिरसम्मै छ होला, माथिदेखि नै निर्माण गर्दै आएको रहेछ छारी रेलिङको व्यवस्था। भनेपछि सायद अब हामी मन्दिर लगभग पुग्न पुग्न लागेको अवस्था छ। सिमसिम पानी परिरहेछ। यहाँनिर पानीको लागि ठुल्ठुलो ट्याङ्कीहरू निर्माण भएको रहेछ।
डर लाग्छ नि।
ऊ त्यो ट्याङ्की हो ठुलो, यहाँदेखि छिटियाको छोडियाको।
निर्माण काम धमाधम भइरहेको रहेछ। छारीको लागि पानी र हिउँ पऱ्यो भने सहज होस् भनेर।
यो स्थानबाट चाहिँ सायद अब पुग्न पुग्न लागेको हो कि भन्ने मलाई लागेको छ। यहाँनिर भगवानको मूर्तिहरू देख्न सकिन्छ। यहाँनिर ठुलो घन्टा झुन्डिरहेको छ। उसको बाद यहाँनिर फुलहरू पनि सजाइएको रहेछ। यहाँ घन्टा बजाइएको छ। जय माता पाथिभरा। ल भनेपछि यहाँदेखि हामी छिट्टै पुग्छौँ होला। अब चाहिँ यहाँ चाहिँ पुरा फुलहरू पनि सजाइएको रहेछ मजाले।
थिएन हौ।
हामी चाहिँ अब लगभग पुग्न लागेको अवस्था छ। यहाँ चाहिँ दामी बाटो बनाएको रहेछ,
त्यहाँदेखि अहिले त छैन,
छारी छारीको व्यवस्था।
कति घन्टामा पुग्छ?
अहिले चाहिँ हामी 3750 मिटर माथि छौँ। अब हामी लगभग पुग्न आँटेको छौँ। 500 मिटर भनेपछि लगभग पुग्न लागेछ।
500 मिटर हिँड्छ? कति घन्टा हिँड्छ?
500 मिटर
हामी चाहिँ अहिले रेस्ट गरिरहेको अवस्था छ। यहाँ हाम्रो प्रिन्स छेन्दाङ हिँड्नलाई अलिकति गाह्रो भयो भनेर चाहिँ गुनासो गर्दैछ। बोक्छु भन्दा पनि मान्दैन। प्यानलबाट निर्माण भएको पार्टी पनि रहेछ। सायद यो तीर्थयात्रीकै लागि होला, बस्नको लागि।
पुगेछ पुरै पूजा गर्नेहरू।
अब हामी पुग्न पुग्न लागेको छ।
म किन भरेको
ल अब चाहिँ हामी लगभग पुगेको अवस्था। अहिले हामी पाथिभरा मन्दिरतर्फ प्रवेश गरिसकेको अवस्था छ। प्रिन्स सेन्दाङ पुरा एक्साइटेड छ, घन्टी सन्टी बजाउँदै जाँदैछ। म पनि एक्साइटेड नै छु, फर्स्ट टाइम आएको।
यस्तो ढाका बाँध्नु
वाउ, ल ध्वजा सजा बाँध्दै हिँड्ने। यहाँनिर चाहिँ पाथिभरा प्रवेशद्वार गेट।
यहाँ
वाउ, जय माता पाथिभरा। पाथिभरा माताले हामी सम्पूर्णको कल्याण गरून्।
हुन्छ। तपाईँको दुई तिनवटा छ बाउ छोराले त, मेरो त यही र भित्र एउटा भेष मात्रै छ।
ल हामी पुगिसक्यौँ भन्दा पनि हुन्छ, अब लगभग पुगिसक्यौँ भन्दा पनि हुन्छ।
को भन्छ
हामी पुग्न लागेको।
होइन, अब सुत्यो नि नानीको पूजा भएको थियो कि त्यही भएर मात्रै आएको छोरा।
कोही तीर्थयात्रीहरू पूजा गरेर फर्किँदैछन् भने हामी पूजा गर्ने ठाउँमा लगभग आइपुग्न लागेको अवस्था छ। जेनेरेटरको पनि व्यवस्था रहेछ
टोपी नओढ न त, घमौरो चर्क्यो क्या टाउको गर्मीहरू।
है।
जान त आफै पूजा गर्नु किन?
त्यो पनि
ए ल
छोराले हातमा बोकिरहेको।
ल हामी प्रवेशद्वार गेटदेखि भित्र प्रवेश गरिसकेको अवस्था छ। अहिले हामी हाम्रो जुत्ता सुत्ता खोल्छौँ, त्यस पछाडि पूजा गर्ने ठाउँमा जानेछौँ।
होस् यही
ल अब हामी पूजाको तयारी गर्दैछौँ।
तिमी खाइ, म झोला बाँध्छु।
ल यहाँनिर हाम्रो प्रिन्सले
भिड न घुम्टो।
ओ गुरुले ओढाइदिइहाल्नुहुन्छ नि। ल घुम्टो पनि ओढाइसक्यो हाम्रो प्रिन्सले।
सुमरी यहाँ चाहिँ आउने कि त्यहाँ? ए
त्यहाँ चाहिँ सिँगारसम्म चढाइदिनु, टिकाहरू चुराहरू पोतेहरू।
अब हामी धमाधम छौँ पूजामा व्यस्त। प्रिन्सले
राख्नु यहाँ राख्नु पैसा यहाँ राख्नु।
घन्टी बजाइदिनु छ, घन्टी बजाइदिनु, घन्टी बजाइदिनु माताले सुनाइदिनु।
चढाउँदैछ हजुर। ल
बाबु यहाँ ढोका बाबु टाउमा
अबिर लगाइदियो त्यहाँ थोरै,
अब लगाइदिनु, यहाँ पूजा गर्नु, यो घन्टीलाई पूजा गर्नु।
गुरु अरूले दिएको पैसा भेटी यहीँ चढाइदिनु।
चढाइदिनु न, हातले पूजा गर्नु
हातले पूजा गर न त्यसरी।
हो। ल अब बजाइदिनु, यहाँ छाउनु अनि अहिले बाहिर चढाइदिनु ल, पूजा गरिसकेर।
ल हस् ल
गुरु मैले उसको बच्चाको किताब लिएर आएको कहाँ छ?
ल प्रिन्सले ढोक्दैछ माता पाथिभरालाई आशीर्वाद पनि लिँदैछ, ढोकिराखेको छ।
यहाँ आउँदा सबै त्यो छाइदिनु, पूजा सक्नु पहिला यहाँ सबै त्यो
राम्रो होस् हामीलाई सबैलाई राम्रो होस् भनेर भन्नुपर्छ ल, जय माता पाथिभरा भनेर।
त्यहाँ चढाइदिनु।
धेरै लामो समय पश्चात प्रिन्स सेन्दाङ चाहिँ माथि माता पाथिभरालाई पूजा गर्दैछ, ढोक्दैछ। माता पाथिभराले हामी सबैको रक्षा गरोस्। ल गरिसक्यो। यहाँनिर दियो बालेर छोड्नको लागि आएको छौँ। अब यहाँ दियो बालिन्छ। दियो बाले पश्चात हामी प्रिन्स सेन्दाङले घन्टी चढाउँछ तल। उसको बाद हामी जान्छौँ। प्रिन्स सेन्दाङ अब यहाँ घन्टी चढाउनु छ प्रिन्सको। प्रिन्सको यहाँ घन्टी चढाइन्छ। बर्सातको छ, बर्सातै भए पनि हामीलाई त्यत्रो धेरै उ भएको फिल भएको छैन। यहाँ ठुल्ठुलो घन्टाहरू राखिएको छ। ओसिहाल्यो भने पानीले भिजेपछि। प्रिन्स सेन्दाङले घन्टी पनि चढाइसकेको अवस्था छ। बर्सातको समय भए पनि एकदम राम्रो दर्शन भइरहेछ हाम्रो पाथिभराको। माता पाथिभराले हामी सबैको रक्षा गरोस्। म यहाँहरू सबैजनालाई प्रेयर गरिदिनेछु। फाइनली हामी पूजासुजा गरेर फर्किसकेको अवस्था।
प्लास्टिक अडेर।
प्लास्टिक ओढेर एकदम बब्बालै भयो यात्रा। माता पाथिभराको दर्शन गरेर। च्याब्रुङको पनि एउटा शालिग बनाएको रहेछ। हामी फर्किँदैछौँ, पानी परिरहेको छ, बाटो पुरा जोखिम छ, कसरी जाने। ल कान्छीथान आएर हामी अब कान्छीथानदेखि फर्किँदैछौँ। यहाँ चाहिँ बाटो भत्केर पुरै सडक अवरुद्ध भएको रहेछ। यहीँदेखि गाडी उँभो जाँदैन।